निङ्गोरे त अनि
सोल्टाको बारीमा निङ्गोरे
सोल्टाको बारीमा निङ्गोरे त छ भने सकेन, जङ्गल जानु पर्यो कहाँ पऱ्यो। निङ्गोरेको बुट्टा चाहिँ किनेर लिएर रोपेपछि ए यहाँ हेर्नु डुकु डुकु, ए एक छाक पुग्ने त फलिसकेको छ तपाईँहरूलाई।
अब यो पालि ल्याएर एउटा कोठामा सिस्नौ रोपिदिन्छु यहाँदेखि जानु पर्दैन। अब यो पालि त अब सुरत, अर्को वर्ष चाहिँ मजाले आउँछ।
ए हेर्नुहोस् डुकु डुकु ठक्कै चाहिँ झ्याङ चाहिँ मगाएर चाहिँ रोपेपछि यस्तो आनन्दको घरमै बारीमै टिपी खानु मिल्ने खालको। हेर्नुहोस् यस्तो छ है तरिका चाहिँ साथी हो। यहाँ हाम्रो सोल्टाको बारी। ल सोल्टा त कस्तो चल्दैछ यसपालि बारी हो
बारी राम्रै छ, तर अलिकति मिहिनेत गरे अनुसार चाहिँ अलिकति भए जस्तो छैन हौ।
है?
अब यो बिचमा अलिक सुक्खा भइदियो होइन, अब यो यसै भन्न सकिनँ।
के कारणले त्यस्तो भयो होला हौ त्यसलाई?
अब यो पहिलाकोले कुन मल हालेको थियो, मैले कुन मल हालेँ, रियाक्सन भयो कि के भयो होइन, के भयो भन्छ खासै चाहिँ यो बिचमा चाहिँ है राम्रो त भएको छ।
हजुर हजुर
पर लसुनहरू प्याजहरू पनि मजाले आएको छ होइन।
तर राम्रो छ सोल्टा तपाईँहरूले यहाँ।
आलुको त अब कुरै नगरौँ, आलु रोपेको 15 दिन पनि भएको छैन, मजाले आएको छ आलु। र यो तपाईँको बेथु चाहिँ लगभग 4-5 चोटि खाइयो, बाक्लै छ र पनि खाइयो।
अनि बेथु चाहिँ राम्रो खानुभएछ तपाईँले। खाइयो।
मुनि
यहाँ प्याज पनि, प्याज यहाँनिर उता आलुहरू।
तपाईँको कोही साग छ, लाखो साग छ, त्यहाँ रातो आलु छ, आउँदैछ।
यस्तै छ है बारीको नजरा, सोल्टाको बारीको नजरा अहिले चाहिँ।
पर उयो के अरे चिम्फिङ छ, पर ऊ अझै के अरे अलिक धोका दिएको
यहाँ लसुन तर छ नि, लसुन पालुङ्गी यस्तै हो नि।
कालो र यो रेगुलर सेतो इस्कुस छ
इस्कुस ए कालो र रेगुलर सेतो इस्कुस छ अरे साथी हो।
रेगुलर। अब यहाँ छ लौकी,
आलु मकै बोडी सिम्पिङ आइस अचार खानु मिठो हुन्छ है। पिँडालु पनि हेर्नुहोस् यहाँनिर त्यही छ है बारीको अहिलेको चाहिँ पछिल्लो गतिविधिहरू।
आउँदैछ पेडालु।